मैले पछि थाहा पाएँ, विश्वास गरिसकेपछि त्यो 97 नम्बरको भजन रहेछ। मलाई त्यतिखेर त्यो भजन मैले राम्रोसँग याद पनि छैन, गाएको पनि छैन, कति नम्बर भने थाहा पनि छैन, त्यो कहाँबाट त्यो गीत आयो मलाई थाहा भएन। त्यो गीत भजन गाउँदै प्रशंसा गर्दै त्यो ग्रुप चाहिँ 15 जना ग्रुप चाहिँ माथि डाँडामा पुग्नु भयो। म पनि सँगै पनि। जब त्यो पानीको भेल आयो त्यसले चाहिँ हामी सबैजनाको खुट्टामा ठ्याक्कै टच गर्यो पानीले। त्यहाँ पानी टच गर्ने बित्तिकै त्यो पानी रोकियो। त्यो रोकिएपछि पानी आउनु बन्द भएर सुक्दै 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 गयो, त्यो सबै डाँडाहरू भत्किए। मैले सपना त्यति देखेँ। भोलिपल्ट म बिउजेँ, यति देखेर म भोलिपल्ट बिउजेँ चाहिँ मैले मेरो श्रीमतीलाई भनेँ होइन। अनि मैले चाहिँ यस्तो यस्तो देखेँ, मलाई त बुवाले आएर यसरी प्रार्थना गर्नुभयो, बाइबल पनि दिनुभयो, मैले अलिअलि पढेँ पनि। अनि म सुतेँ। मलाई आज चाहिँ मन हलुका भएको होइन, काहीँ चाहिँ अघि मैले खोज्दै गरेको त्यो अघिल्लो समयमा खोज्दै गरेको शान्ति पाएको जस्तो मलाई अलिक हल्का फिलिङ भयो कि म बाँच्छु कि जस्तो भन्ने मनमा लाग्यो। अनि मैले श्रीमतीलाई भनेँ, मेरो श्रीमती उनी खुसी भयो, हो रहेछ, अब ऊ चाहिँ मेरो श्रीमती चाहिँ बाँच्नुहुन्छ, प्रभुले चाहिँ दर्शन दिनुभएछ, उहाँ चाहिँ जीवित हुनुहुँदो रहेछ होइन, उहाँ हाम्रो माझमा हुनुहुन्छ भने मैले त्यसपछि थाहा हुँदै गयो। यसै कारण त्यही कारणले गर्दा चाहिँ वास्तवमा मान्छेले चाहिँ अब विभिन्न धर्मको कुरा लिएर होइन, अनि संस्कृतिको परम्पराको कुरा लिएर यो ठुलो यो सानो यो ईश्वर यो भनेर पनि वास्तवमा त्यो त्यसरी जानुभन्दा पनि सत्य कुरा के हो त्यो खोजेर त्यसलाई अध्ययन गऱ्यौँ, पढ्यौँ र त्यसलाई शास्त्र बुझ्यौँ भने जुन कुरा चाहिँ यो बाइबलमा पाउँदो रहेछ, जो चाहिँ ईश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनु जीवित हुनुहुँदो रहेछ, उहाँ हाम्रो माझ आउनुहुँदो रहेछ। मैले उहाँसँग प्रत्यक्ष भेटेर बातचित गरेँ।